केही दिनअघि मुलुकभर भएको वर्षाका कारण बाढी पहिरोले सडक सञ्जालमा क्षति भएपछि काठमाडौँ उपत्यकामा भित्रिने तरकारीको मात्रा केही कम भयो, जसको असर उपभोक्ताको भान्सासम्म परेको छ। बाढी पहिरोका कारण बाटो अवरुद्ध भएको बहानामा तरकारीको मूल्य बढेपछि सरकारी टोलीले बजार अनुगमन गरेको हो। तरकारी व्यवसायी भन्दा बिचौलियाका कारण अस्वाभाविक मूल्य वृद्धि भएको सरकारी टोलीको निष्कर्ष छ।
गत वर्ष जस्तो हामीले पाएका थियौँ, अहिले पनि सेम, त्यसमा कुनै परिवर्तन पाएनौँ। अब मूल्य वृद्धि भएको छ भनेर उहाँहरू विक्रेताहरू स्वयं भन्नुहुन्छ। अब उत्पादकले बिक्री गरेको किसानले आउने ठाउँमै मूल्य वृद्धि भएको छ भनेर भन्नुहुन्छ, तर कुनै पनि त्यो आधार प्रमाणहरू, बिल बिजोगहरू कुनै पनि देखाउन सक्नुभएको छैन।
बजारमा बिल बिजक नराखी आफू खुसी मूल्य निर्धारण गरेर तरकारी र फलफुल बिक्री वितरण हुने गरेको सरकारी टोलीले अनुगमनका क्रममा फेला पारेको छ। तराईका विभिन्न स्थानमा उत्पादन हुने तरकारीको मुख्य बजार काठमाडौँ नै हो, तर बाढीका कारण तराई लगायत पहाडी जिल्लाहरू पनि प्रभावित भएपछि पर्याप्त तरकारी काठमाडौँ आउन नसकेको व्यवसायीको भनाइ छ। माग अनुसार आपूर्ति हुन नसक्दा व्यवसायीले किसानसँगै महँगोमा खरिद गरेर तरकारी ल्याएको उनीहरूको दाबी छ।
तराईमा चाहिँ नि खेती नहुने, त्यहाँ पानीले चाहिँ नि असर गर्ने, त्यहाँमाथि पनि यो वर्ष बाढीहरूको कारणले गर्दाखेरि तराईले आपूर्ति गर्न नसक्ने र तराई आपूर्तिकर्ता चाहिँ नि मागकर्तामा परिवर्तन हुने भएको हुनाले चाहिँ नि अहिले चाहिँ नि पहाडको तरकारी बरु तराईमा चाहिँ नि उपभोग हुने र त्यसले गर्दाखेरि यो बेला अलिकति तरकारी महँगो हुने गरेको छ।
यस वर्ष तरकारी तथा फलफुलको आयातमा सामान्य गिरावट आएको व्यवसायीहरूको भनाइ छ। सरकारले प्रति किलो 2 रुपियाँका दरले आयात कर बढाएपछि तरकारीको मूल्य केही बढेको बताइएको छ। त्यसैगरी भारतबाट आउने तरकारी र फलफुल समयमै चेकजाँच नहुँदा बढ्ने लागत मूल्य बढेको व्यवसायीहरूको भनाइ छ।
भारतमा अहिले 15 रुपियाँ छ, 8 रुपियाँ यहाँसम्म खर्च लाग्छ। इन्डियन कति भयो? 23 रुपियाँ भयो। 23 अनि चाहिँ त्यो तपाईँको वेस्टेज जान्छ।
बाढी पहिरोका कारण विभिन्न सडक खण्ड अवरुद्ध भएपछि खुद्रा व्यापारीले पनि मनोमानी मूल्य तोकेर तरकारी तथा फलफुल बेच्ने गरेका छन्। यसतर्फ पनि सरकारवाला निकायले अनुगमन गर्न जरुरी छ। क्यामेरामा जीपी श्रेष्ठका साथ आनन्द गुरुङ, काठमाडौँ।